आजको वचनको शीर्षक रहेको छ किन पवित्र आत्मा आउनु पर्यो भनेर चाहिँ वचनको शीर्षक छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद खोल्दै जानुहोस्। त्रिएक परमेश्वरमा पवित्र आत्मा परमेश्वर तेस्रो शिर हुनुहुन्छ र त्रिएक परमेश्वरमा सबभन्दा बिर्सिएको शिर, त्रिएक परमेश्वरको शिरमा चाहिँ पवित्र आत्मा परमेश्वरलाई चाहिँ हामीले साह्रै बिर्सिएको व्यक्तित्व उहाँ हुनुहुन्छ। तर उहाँ साह्रै महत्त्वपूर्ण पनि हुनुहुन्छ र यो समय चाहिँ बाइबलले भन्छ पवित्र आत्मा परमेश्वरको समय हो। प्रभु येशू त्रिएक परमेश्वरको दोस्रो शिर, पुत्र येशू ख्रीष्ट धरतीमा आउनु भएर क्रुसमा उहाँले पाप क्षमाको कार्य, मुक्तिको कार्य समाप्त गर्नुभयो, सकिदिनुभयो। 3 दिनसम्म उहाँ जमिन मुनि रहनुभयो। तेस्रो दिनपछि उहाँ बौरी पनि उठ्नुभयो र त्यति गरिसक्नु भएपछि उहाँ स्वर्गारोहण पनि हुनुभयो। तर त्यसपछि जो उहाँले भन्नुभयो, म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु, म तिमीहरूलाई टुरा भन्नाले असहाय छोड्ने छुइनँ, कमजोरै छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु भनेर चाहिँ उहाँले त्यो प्रतिज्ञा पनि यूहन्नाको पुस्तक 14:16-18 त्यसरी गर्नुभयो। र तपाईँ र म भनेको चाहिँ हामी यो पानी जस्तो नै हौँ। तपाईँ र म भनेको यो पानी जस्तो नै हो, तपाईँ र मेरो स्वभाव। र परमेश्वरको वचन भनेको चाहिँ यो 24 क्यारेट सुन जस्तो नै हो। अब मैले यहाँ हालेँ भने यो पानीले यो सुनलाई तर्याउन सक्छ? सक्छ कि सक्दैन होला? सक्दैन। यो सुनलाई यो पानीले तराउन सक्दैन भने जस्तै पवित्र बाइबलले यो भन्छ र हामीलाई यो कुरा थाहा छ, हाम्रो स्वभावले परमेश्वरको वचनलाई थाम्न सक्दैन। हाम्रो प्रयासले परमेश्वरको वचनमा आज्ञाकारी हुन सक्दैन। त्यसै कारणले दमस्कसको बाटोमा ख्रीष्ट येशूलाई आम्ने सामने देख्नुभएको पावल प्रेरितले र उहाँसँगै बोल्नुभएको पावल प्रेरितले रोमीको पुस्तक 7:18 भन्नुहुन्छ, ममा कुनै पनि कुरा असल छैन, जे म गर्न चाहन्छु म त्यो गर्न सक्दिनँ, जे म गर्न चाहन्न म त्यही गर्छु, त्यो गर्ने म होइन रहेछ, तर ममा भएको पापको स्वभावको रहेछ। हाय, म कस्तो दुखी मानिस, मलाई कसले बचाउँछ होला भनेर चाहिँ 7:24 गएर उहाँले त्यो भन्नुहुन्छ। र हाम्रो स्वभाव पापी स्वभाव भएको कारणले गर्दा परमेश्वरको वचनलाई हाम्रो स्वभावले थाम्न सक्दैन। जसरी यो सुनको औँठीलाई यो पानीले थाम्न सक्दैन, त्यस्तै हाम्रो पापी स्वभावले परमेश्वरको वचनको आज्ञाकारी हुन सक्दैन भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र पापको चुक्ताको लागि त, त्यहाँ खतम गर्नको लागि त उहाँले क्रुसमा बलि हुनुभयो, पाप समाप्तको लागि त त्यहाँ कार्य सक्नुभयो। तर अब पाप क्षमा भएर ख्रीष्टको साक्षी हुँदै जिउनको लागि गाह्रो थियो, गाह्रो छ। र तपाईँहरूले बुझ्दै पनि हुनुहुन्छ, गाह्रो छ, गाह्रो थियो, गाह्रो छ, गाह्रो हुनेछ। हाम्रो शरीरमा कुनै पनि असल कुरा बास गर्दैन भनेर बाइबलले बताउँछ र हामी परमेश्वरको वचन पालन गर्न सक्दैनौँ। हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। त्यही कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो, उहाँले मुक्तिको कार्य क्रुसमा सिद्ध्याउनु भएपछि पनि क्रुसमा बलि हुँदै गर्नुहुँदाखेरि अब सिद्धियो भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। तर उहाँलाई विश्वास गरेर उहाँको रगतमा पाप क्षमा लिइसकेपछि पनि हामीलाई ख्रीष्टको साक्षी भएर, यानि परमेश्वरको वचनमा आज्ञाकारी भएर बाँच्न हामी सक्दैनौँ, हाम्रो शरीरमा त्यो शक्ति छैन भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। त्यही कारणले धरतीमा भएका मानिसहरूलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि उहाँले मुक्तिको कार्य मात्रै पुत्र येशू ख्रीष्टबाट सक्नु भएन, तर उहाँले गवाह हुनको लागि पवित्र आत्मा परमेश्वर पनि, ख्रीष्टको गवाह बन्नको लागि पवित्र आत्मा परमेश्वर पनि पेन्तिकोसको दिनमा उहाँ बौरी उठ्नु भएको 50औं दिनमा पेन्तिकोसको दिनमा उहाँले पठाउनु भयो। र प्रभु येशू बौरी उठ्नु भएपछि धेरै दिनसम्म उहाँ धरतीमा देखा पर्दै जानुभयो र अन्तिममा उहाँ स्वर्गरोहण हुन अघि अब हामीलाई उहाँले हामी आफ्नै प्रयासले धर्मी हुन सक्दैनौँ, धार्मिकताको जीवन जिउन सक्दैनौँ भन्ने उहाँलाई थाहा थियो। त्यही कारणले गर्दाखेरि उहाँ स्वर्गरोहण हुनै अगाडि, जसरी मान्छे मर्नै अगाडि केही भन्न पर्यो भने साह्रै महत्त्वपूर्ण कुराहरू भन्नुहुन्छ भने जस्तै अब स्वर्गतिर उचालिनै अगाडि, उहाँ उड्नै अगाडि उहाँले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा उहाँले यसो भन्नुभयो। यो खण्ड हामी पढ्नेछौँ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्मा परमेश्वर आउनु भएपछि हामीले के पाउने रहेछौँ? शक्ति पाउनेछौँ भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो। शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हालेलुया। पवित्र आत्मा परमेश्वर आउनु भएपछि हामीले शक्ति पाएपछि हामीले के गर्न सक्ने रहेछौँ? हामी ख्रीष्टको साक्षी हुन सक्ने रहेछौँ। आमेन। उहाँले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा यहाँ भन्दै हुनुहुन्छ, यो भनाइ सृष्टिकर्ता परमेश्वर शरीरमा धरतीमा मानिस भएर आउनु हुँदाखेरि अन्तिममा उहाँ स्वर्ग हुनुभन्दा अगाडि भन्नुभएको कुरा हो। पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। सबैले भन्नु, शक्ति, शक्ति पाउनेछौ। आमेन। हामीमा वचन पालन गर्ने शक्ति छैन, तर पवित्र आत्मा आउन भएपछि हामीले शक्ति पाउनेछौँ भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभयो। र शक्ति पाएपछि यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हर कुनामा, यरूशलेममा भन्नाले घरमा परमेश्वरको वचन मानेर जिउने व्यक्ति हुन सक्छौ भन्नुभएको हो। यहूदिया र सामरिया भन्नाले छिमेकीहरूको अगाडि परमेश्वरको वचन मान्ने व्यक्ति हुन सक्छौ भनेर चाहिँ भन्नुभएको हो। र संसारको सबै क्षेत्रहरूमा जहाँ जाँदाखेरि पनि परमेश्वरको वचन मान्न सक्ने शक्ति भएको व्यक्ति बन्नेछु भनेर चाहिँ उहाँले यहाँ भन्नुभएको। प्रियहरू, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ हाम्रो पापको निम्ति मरि मात्रै दिनु भएन, तर उहाँले अब उहाँ नआउनु जेलसम्मको लागि सामर्थ्य हामी जिन्दगी जिउनको लागि, ख्रीष्टको साक्षी हुँदै धरतीमा जिउनको लागि, वचन पालन गर्दै जिन्दगी जिउनको लागि उहाँले पवित्र आत्मा म पठाइदिनेछु भन्नुभयो। र पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउन पनि भयो। प्रभु येशूको 12जना चेलाहरूले 3.5 वर्ष उहाँहरूले त्यो शिक्षा विश्वको सबभन्दा सर्वश्रेष्ठ टिचरबाट, शिक्षकबाट उहाँले शिक्षा पाउनु भएको थियो 12जना चेलाहरूले। तरै पनि उहाँहरूको ब्रेन मात्रै ट्रेन भएको थियो, हृदयमा शक्ति थिएन। त्यसै कारणले गर्दा प्रभुले म तिमीहरूको निम्ति क्रुसमा बलि हुनुपर्छ भनेर चाहिँ भन्नुहुँदाखेरि उनीहरूले फुर्ती लडाए, तपाईँ त्यसरी मर्नु पर्दैन, तपाईँ मर्नुभन्दा अगाडि घाँटी हाम्रो राख्छौँ भनेर त्यसरी त्यसरी फुर्ती लडाए। र प्रभुले भन्नुभयो, आज राति भाले बास्न अघि पत्रुस, तिमी 12जना चेलाहरूको लिडर हौ, तिमी फुर्ती लडाउँदैछौ, तर आज राति भाले बास्न अघि तिमीले मलाई 3 पटक इन्कार गर्छौ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। यी 12जना चेलाहरूको जो प्रभुले सिकाउनु भएको शिक्षाबाट ब्रेन ट्रेन भए पनि यहाँ शक्ति थिएन। त्यही कारणले गर्दाखेरि 12जना चेलाहरूमध्ये एकजना चेलाले गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री गरिदियो दुश्मनको हातमा। हालेलुया। र चेलाहरूको गुरुले, चेलाहरूको लिडरले, नेताले, अगुवाले, पत्रुसले म उहाँलाई चिन्दै चिन्दिनँ भनेर चाहिँ इन्कार गर्नुभयो। कुखुरे कहाँ गएर भाले बास्न अघि उहाँले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभयो। 10जना चेलाहरू प्रभु पक्राउनु भएपछि पतातोड भागे। झन् मर्कुसले त लुगा फाटा नै सबै छोडेर भागिदिए अरे, नाङ्गै भागिदिए अरे। उनीहरूको हालत पतला थियो। सिकेर मात्रै हुँदैन रहेछ, सिकेरै मात्र एउटा व्यक्ति ख्रिस्टको साक्षी बन्न सक्दैन रहेछ, वचन पालन गर्न सक्दैन रहेछ। चेलाहरूले त्यो अनुभव गर्नुभयो। प्रभुले त पहिल्यै भन्नु पनि भएको थियो, तर प्रभुलाई ती कुराहरू थाहा थियो। त्यही कारण प्रभुले यूहन्नाको पुस्तक 14 16 देखि 18मा, 18 कमा उहाँले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ। तपाईँहरूले यूहन्ना 14:18 खोल्न सक्नुहुनेछ, 16 देखि 18। म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ। टुहुरा भन्नाले, टुहुरा टुहुरी भन्नाले के बुझ्नुहुन्छ? असहाय, आमा बुवा नहुनु भएको असहाय भन्ने बुझिन्छ। त्यस्तै हामीलाई उहाँले मुक्तिको कार्य त गरिदिनु भयो, हामीले विश्वास गऱ्यौँ, तर अब शरीरले उहाँको व्यवस्थालाई, उहाँको आज्ञालाई पालन गर्न सक्दैन भने हामी धरतीमा टुरा टुरीहरू जस्तो नै, असहाय बालबच्चाहरू जस्तो नै हुने पर्यौँ भनेर चाहिँ प्रभुले त्यो प्रेमको भाषामा यूहन्नाको पुस्तक 14:16 देखि 18मा उहाँले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई टुहुरा यानि असहाय छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु। हालेलुया। र उहाँ पवित्र आत्मा परमेश्वरले चाहिँ तिमीहरूलाई मेरो साक्षी हुनको लागि, यानि वचन पालन गर्ने शक्ति उहाँले तिमीहरूलाई दिनुहुनेछ भन्नु चाहिँ उहाँले यहाँ भन्नुभएको। तपाईँहरूले पाइसक्नुभयो भने यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 14 अध्यायको 16 पददेखि 18 क। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। उहाँको सल्लाहकार को हुनुहुन्छ होला? पवित्र आत्मा परमेश्वर। र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। कहिलेसम्म रहनुहुनेछ पवित्र आत्मा परमेश्वर? सदा सर्वदा, सधैँ नै। आमेन। 17 पद, यिनी सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। 18 पद, म तिमीहरूलाई टोहरा छोड्ने छुइनँ, म तिमीहरूलाई कमजोर नै अवस्थामा छोड्ने छुइनँ, म तिमीहरूलाई असहाय नै अवस्थामा छोड्ने छुइनँ। तिमीहरूको शरीर जो कमजोर छ, तिमीहरूको शरीरले परमेश्वरको वचन यानि मेरो वचन पालन गर्न सक्दैन। त्यसले गर्दाखेरि म तिमीहरूलाई टोहरा यानि असहाय छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा परमेश्वर पठाइदिनेछु। र पवित्र आत्मा परमेश्वर आउनु भएपछि के पाउनेछौ भन्नुभयो उहाँले? शक्ति पाउनेछौ भन्ने चाहिँ उहाँले भन्नुभयो। प्रियहरू, हामी शरीरमा असहाय छौँ। पवित्र बाइबलले नै भन्छ, आमाको गर्भदेखि नै हामी पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। हामीले पाप गरेर मात्र हामी पापी भएका होइनौँ, तर हामी पापी स्वभावमा जन्मिएको भएको कारणले गर्दा हामी पाप गर्दछौँ। र त्यही कारणले गर्दाखेरि हामीले चाहेर पनि जतिसुकै फुर्ती गरेर पनि हामी परमेश्वरको वचनको आज्ञाकारी यदि पवित्र आत्मा परमेश्वरलाई सहायता हामीले लिएनौँ भने हामी परमेश्वरको वचनको आज्ञाकारी बन्न सक्दैनौँ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र म अलिकति पुरानो करारतर्फ पनि तपाईँहरूलाई लग्न पर्यो। मिश्र देशमा जो इजरायलीहरू दासत्वमा फस्नु भएको थियो त्यो के को चिन्ह होला तपाईँहरूको विचारमा? मानिसहरू पापको बन्धनमा परेको चिन्ह हो त्यो। यथार्थ घटना पनि हो त्यो, तर अहिलेको नयाँ करारको चिन्हमा चाहिँ मानिसहरू पापको बन्धनमा परेको चिन्ह हो। जब निस्तार चाडको दिन उहाँहरूले छुटकारा पाउनुभयो त्यो के को चिन्ह होला? त्यो चाहिँ एकजना मानिसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको चिन्ह हो। थुमा काटिएको थियो, रगत छिड्काइएको थियो, क्रुसमा बलि हुनुभएको परमेश्वरलाई स्वीकार गरेको चिन्ह हो त्यो। त्यो पछि इजरायलीहरूलाई मोसाले नेतृत्व गर्दै कहाँ लिएर जानुभयो? कुन बाटो भएर लिएर जानुभयो? लाल समुद्रको बाटो भएर लिएर जानुभयो। पढ्नुभएको छ त्यो खण्ड? पढ्नुभएको छ। र लाल समुद्रमा त्यो पानीको बिचमा भएर गएको कुरालाई कोरिन्थीको पुस्तकले के को चिन्ह भनेर बताएको छ? कसैले भन्नुभयो यता कता? पानीको बप्तिस्माको चिन्ह। आमेन। सबैले भन्नुहोस्, पानीको बप्तिस्माको चिन्ह। आमेन। लाल समुद्र तर्न भएपछि उहाँहरू कहाँ पुग्नुभयो? मरुभूमिमा। मरुभूमिको चिन्ह अहिलेको लागि कुन हो? यही जिन्दगी। मरुभूमिको चिन्ह चाहिँ अहिलेको यो जिन्दगी जो हामी सङ्घर्ष गरिरहेका छौँ त्यो चिन्ह हो। र लाल समुद्र तर्न बित्तिकै इजरायलीहरूले पानी पिउन नपाएपछि परमेश्वर र मोसाको विरुद्धमा उहाँहरूले गनगन गर्नुभएको थियो। तरै पनि इजरायलीहरूले यो थाहा गर्नु भएन, म कमजोर छु भनेर उहाँहरूले थाहा गर्न सक्नु भएन। र सिनाई पर्वतको छेउमा पुग्दाखेरि परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, म यिनीहरूलाई आज्ञा दिन्छु, यिनीहरूले मान्न तयार छन् कि छैन भनेर चाहिँ उहाँहरूलाई जाँच गर्नुभयो। जाँच गर्नुहुँदाखेरि मोसालाई प्रत्युत्तरमा इजरायलीहरूले, उहाँले हामीलाई आज्ञा मात्रै दिनुभएको होस् न, हामी त्यो आज्ञा त तल खस्नै दिँदैनौँ भनेर उहाँहरूले फुर्ती लडाउनु भयो। अघि चेलाहरूले प्रभु येशूलाई फुर्ती लडाए जस्तो नै प्रभु येशूले सक्दैनौ सक्दैनौ, तिमीहरूमा तागत छैन, पवित्र आत्मा परमेश्वर आउनै भएको छैन अहिलेसम्म भनेर भन्दै हुनुहुन्थ्यो। उनीहरू फुर्ती लडाएका छन्, लडाएका छन् भने जस्तै इजरायलीहरूले फुर्ती लडाउनु भयो। परमेश्वरले चाहनु भएको त हामी सक्दैन रहेछौँ शरीरबाट तपाईँको आज्ञा मान्नको लागि, प्रभु हामीलाई केही उपाय गरिदिनुहोस्, तपाईँको आत्मा हामीसँग गएको होस् प्रभु भनेर चाहिँ भन्छन् होला भन्नुभएको त इजरायलीहरूले भन्नु होला भनेर चाहिँ उहाँले त्यो एस्पेक्ट गर्नुभएको थियो होला। तर उनीहरूले त फुर्ती लडाए, एउटै आज्ञा पनि तल खस्नै दिँदैनौँ, हामी त यस्तो पालन गरेर आउँछौँ कि भनेर। अब सुन्दा त ठिक छ तर व्यवहारमा ठिक छैन। फेरि त्यहाँबाट परमप्रभु परमेश्वरले दुईटा पार्टीमा के लेखिदिनु भयो? 10 आज्ञा लेखिदिनु भयो। एउटामा 5 आज्ञा लेखिदिनु भयो, एउटामा 5 आज्ञा लेखिदिनु भयो। र मोसाको हातमा सिनाई पर्वतको टाकुरामा उहाँले मोसाको हातमा ल इजरायलीहरूलाई यही दिए भनेर चाहिँ माथिबाट उपहार पठाउँदा नपठाउँदा त यहाँ तल फेदमा इजरायलीहरूले परमप्रभु परमेश्वरलाई इन्कार गरेर सृष्टिको पूजा गर्न सुरु गरिसकेका थिए। र प्रियहरू, मानिसले शरीरबाट व्यवस्था पालन गर्न सक्दैन, आज्ञा पालन गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो नयाँ करारमा, यो अनुग्रहको समयमा, तिमीहरूलाई म असहाय छोड्ने छुइनँ। मैले क्रुसमा मुक्तिको कार्य गरिसके पछाडि त तिमीहरूको पाप क्षमा हुन्छ, त्यो त ठिक छ, तर बाँकी जिन्दगी तिमीहरू आफैले चाहिँ धार्मिक भएर लिएर जान सक्दैन।
त्यसै कारण बाबु नानी हो भनेर चाहिँ उहाँले भन्नुभएको, म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पवित्र आत्मा पठाइदिनुहुनेछ र पवित्र आत्मा आउन भएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ? कस प्रकारको शक्ति? वचन मान्न सक्ने शक्ति, ख्रीष्टको साक्षी हुन सक्ने शक्ति। हालेलुया भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभएको। र प्रेरितको पुस्तक 2 अध्याय खोल्नुहोस् कृपया, 1 देखि 4 पदमा उहाँ स्वर्गारोहण हुनुभएको दिनदेखि 50औं दिनपछि पेन्तिकोसको चाड आयो। पेन्तिकोसको चाडमा पवित्र आत्मा परमेश्वर 120 जनामा उहाँ झर्नुभयो। प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पद। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको घर पुरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे। के देखा परे? आगोका जिब्राहरू जस्तो। र बप्तिस्मा दिने यूहन्नाले त भन्नुभयो, म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनेले तिमीहरूलाई आगोले बप्तिस्मा दिनुहुनेछ भनेर चाहिँ भन्नुभएको थियो। र आगोका जिब्राहरू जस्तो हरेकको शिरमा बस्यो। 4 पद। अनि तिनीहरू सबैजना पवित्र आत्माद्वारा भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न सुरु गरे। रोखो सिथियामा सथलबा खोरियारबा सोखरोबो भन्दै उनीहरू अन्य भाषामा बोल्न सुरु गरे। आमेन। र यहाँ के भए? कतिजना भरिनुभयो? 120 जना। हामी यरुसलेमको टुरमा जाँदाखेरि हाम्रो टुरिस्ट गाइडले एउटा माथिल्लो तलामा लगेर यही ठाउँमा 120 जना पवित्र आत्माबाट भरिनु भएको थियो भनेर चाहिँ उहाँले देखाउँदै हुनुहुन्थ्यो। र 120 जना पवित्र आत्माबाट उहाँहरू भरिनुभयो। भरिनु भएपछि अब उहाँहरूले के पाउनुभयो? पवित्र आत्मा आउनु भएपछि के पाइन्छ भनिएको छ? अब उहाँहरूले के पाउनुभयो? शक्ति पाउनुभयो। पत्रुसले प्रभु येशू पक्राउ हुनुहुँदाखेरि भाले बास्न अगाडि कति पटक इन्कार गर्नुभएको थियो? 3 पटक। किन इन्कार गर्नुभयो होला? किनकि पापी स्वभाव भएको कारणले, अनाज्ञाकारिताबाट पाप आएको अदनको बगैँचाको विषयमा उत्पत्तिको पुस्तकले विवरण दिँदछ। आमेन। र अनाज्ञाकारिताको फल खान बित्तिकै के भइदियो? उनीहरूमा के कस्तो स्वभाव देखियो? कस्तो स्वभाव? डर र लाजको स्वभाव। डर र लाजको स्वभाव देखियो। कति समयमा यो बसमा यात्रा गर्दाखेरि फ्याटे चढ्दाखेरि विश्वासी कोही देखिन्छ भने, सबै होइन, कोही कोही देखियो भेटियो भने सबैको अगाडि जय मसीह भनेर भन्नको लागि लजाउनुहुन्छ, डराउनुहुन्छ। किनकि पवित्र आत्माको शक्ति हामीमा छैन भने म इसाई हुँ भनेर त्यो साक्षी दिनको लागि एकजना विश्वासी लजाउनुहुन्छ, एकजना विश्वासी डराउनुहुन्छ। त्यही लाज र डरको कारणले गर्दाखेरि पत्रुसले भाले बाँच्न अघि प्रभु येशूलाई म चिन्दै चिन्दिनँ भनेर डरको मारे उहाँले त्यसो भन्नुभएको थियो। तर प्रेरितको पुस्तक 2 अध्यायमा अब पवित्र आत्माबाट उहाँ भरिनुभयो। आमेन। सबैले भन्नुहोस्, पवित्र आत्माद्वारा पत्रुस लगायत त्यहाँ हुनुभएका सबैजना भरिनुभयो। आमेन, हालेलुया। अब पत्रुस पहिलाको पत्रुस जस्तो हुनुहुन्न। अब पत्रुससँगै हुनुभएको 10 जना अरू चेलाहरू पनि पहिलाको चेलाहरू जस्तो हुनुहुन्न। उहाँहरूमा त एकदमै शक्ति र सामर्थ्यमा उहाँहरू त त्यो प्रकारको भइसक्नुभयो। उहाँहरूलाई त माते माते जस्तो पो देखिन सुरु गर्यो।
हालेलुया। र त्यहाँ चाडमा आएका मान्छेहरूले त यिनीहरू त मातेका मान्छे पो भन्न सुरु गरे। र पत्रुस अब डराउनुहुन्न, अब लजाउनुहुन्न। ख्रीष्टलाई मुक्तिदाता भन्नको लागि उहाँ डराउनुहुन्न, लजाउनुहुन्न। मान्छेहरू पाप गर्नको लागि डराउँदैनन्, लजाउँदैनन्, तर ख्रीष्ट येशूलाई मुक्तिदाता भन्नको लागि चाहिँ लजाउँछन्, डराउँछन्। त्यो अनाज्ञाकारिताको कारणले गर्दा त्यो एउटा विडम्बना छ। तर यहाँ पवित्र आत्माद्वारा भरिएपछि, हालेलुया, पत्रुस अब शक्तिशाली हुनुभएको छ। आमेन। र यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 14 पदमा, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा, कस्तो स्वरमा? उच्च स्वरमा, लजाएर डराएर साउती गरेर भन्नु भएको छैन, उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो, हालेलुया, र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस् भनेर चाहिँ उहाँले यसरी भन्न सुरु गर्नुभयो। 15 पद, किनभने तपाईहरूले ठान्नु भए जस्तै यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, मानिसहरूमाथि मेरो आत्मा खनाउने छु, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरूले सपनादर्शी हुनेछन्। हालेलुया। अब पत्रुस पहिलाको भन्दा उहाँ फरक हुनुभएको छ। प्रभु येशूलाई परमेश्वर भन्नको लागि अब पत्रुस डराउनुहुन्न, लजाउनुहुन्न, किनकि पवित्र आत्माद्वारा उहाँ भरिनु भएको छ। आमेन। र यो मात्र एउटा घटना होइन। प्रेरितको पुस्तक 4 अध्याय एउटा पान्ना उता पल्टाउनुहोस्, 8 पददेखि 8, 9 पद, 10 पद र एकैचोटि 12 पद म पढिदिन्छु। यहाँ प्रभु येशूलाई क्रुसमा टाँग्नुहुने प्रधान पुजारी छन्, त्यहाँ शासकहरू छन्। यी मानिसहरूले पत्रुसलाई मार्न सक्छन्, यी मानिसहरूले अरू चेलाहरूलाई मार्न सक्छन् प्रभु येशूलाई जस्तो नै। तर पनि अब पत्रुस यहाँ डराउनेवाला हुनुहुन्न, किनकि उहाँ पवित्र आत्माद्वारा भरिनु भएको छ। आमेन। र प्रेरितको पुस्तक 4 अध्यायको 8 पद, तर पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, केबाट भरिपूर्ण भएर? पवित्र आत्माबाट उहाँ भरिपूर्ण हुनु भएर तिनीहरूलाई पत्रुसले भने, मानिसहरूका शासक हो र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो व्यक्ति मानिसप्रति एउटा असल काम गरेका विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएको उनै नाजरत येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामने निको भएर उभिएको छ। हालेलुया, आमेन, हालेलुया। र 12 पदमा, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाम दिएको छैन येशू नाउँ बाहेक भनेर चाहिँ उहाँले प्रभु येशूको नाउँलाई यसरी घोषणा गर्दै हुनुहुन्छ। आमेन। उहाँ पत्रुस जो भाले बाँच्न अघि 3.5 वर्षसम्म शिक्षा लिनुभएको आफ्नो गुरु यानि प्रभु येशूलाई म चिन्दै चिन्दिनँ भन्दै हुनुहुन्छ। झन् तेस्रो पटक उहाँले इन्कार गर्नुहुँदा त प्रभु येशूको नाउँमा उहाँले त श्राप्नुभयो भनेर चाहिँ बाइबल वेत्ताहरूको भनाइ छ। तर उहीँ पत्रुस चाहिँ अहिले पवित्र आत्माबाट भरपुर हुनु भएपछि अब उहाँलाई प्रभु येशूको नाम घोषणा गर्नको लागि लाज र डर छैन प्रियहरू। र प्रभु येशूले प्रेरितको पुस्तक 1:8 भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। तिमीहरू यरूशलेममा, घरमा, यहुदिया, सामरिया, आफ्नो छरछिमेकीको अघि र सारा संसारभरि जहीँ गए पनि तिमीहरू मेरो गवाह हुन सक्नेछौ। भनाइको अर्थ तिमीहरू मेरो वचन पालन गर्ने व्यक्तिहरू हुन सक्नेछौ भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कुरा यहाँ पत्रुस लगायत अरू सबै चेलाहरूको जीवनमा पनि पुरा भयो। र प्रियहरू, तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएपछि पनि तपाईँ लर्खराइरहनु भएको छ, दुष्ट आत्माले तपाईँलाई परीक्षामा गिराइरहेको छ र तपाईँलाई प्रभुको वचन पालन गर्नको लागि धेरैचोटि तपाईँले निर्णय गर्नुभयो, पश्चाताप गर्नुभयो, अब चाहिँ म खडा भएँ भनेर भन्नुभयो, फेरि आफूले लडेको आफैले पाउनुभएको अवस्था छ भने अब पवित्र आत्मा परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा काम गर्न दिनुपर्छ। आमेन। यहाँ प्रभुसँग नै हिँडडुल गरेका मानिसहरू, बसेका, सँगै खाएका, 3.5 वर्ष बाइबल कलेज, परमेश्वरको बाइबल कलेजमा बिताएका व्यक्तिहरूले यहाँ व्यवस्था पालन गर्न सकेनन्। तर पवित्र आत्मा आउन भएपछि चाहिँ अब उनीहरूले संसार उलट पुलट गर्न सुरु गरिदिए। र आजको वचनको शीर्षक रहेको छ, किन पवित्र आत्मा आउन पर्यो भन्ने चाहिँ आजको वचनको शीर्षक छ। र यसको उत्तर चाहिँ हामी आफै हाम्रो प्रयासबाट, हाम्रो शरीरबाट, हाम्रो आफ्नै तागतबाट हामी धर्मी ठहरिन सक्दैनौँ। हामीले पापी स्वभावको शरीर ओढेका छौँ। तर जुन दिन तपाईँले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यो दिनदेखि तपाईँभित्र पवित्र आत्मा परमेश्वर बसिसक्नु भएको छ। सदा सर्वदा वास गर्नको लागि तपाईँभित्र पवित्र आत्मा परमेश्वर आइसक्नु भएको छ। अहिले नखोल्नुहोस्, पहिलो कोरिन्थीको पुस्तक 12:3 खले भन्छ, पवित्र आत्मा परमेश्वर बिना कसैले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर भन्न सक्दैन, परमेश्वर भन्न सक्दैन भनेर चाहिँ बताइएको छ। र तपाईँ यो छानामुनि परमेश्वरको भवनमुनि हुनुको अर्थ तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ, पवित्र आत्मा परमेश्वर तपाईँभित्र बसोबास गरिराख्नु भएको छ। तर तपाईँले थाहा गर्नुभएको छैन भने तपाईँ त्यही दुःखमा अज्ञानताको कारणले गर्दा, मेरा प्रजाहरू ज्ञानको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि नाश भए भनिकन होशेको पुस्तक 4:6 क खण्डमा त्यो भनिएको छ। मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर होशे 4:6 भनिएको छ। र तपाईँले आफूभित्र, तपाईँले जुन दिन प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभयो त्यो दिनदेखि नै पवित्र आत्मा परमेश्वर सदाको लागि आउन भएर बसोबास गर्नुभएको छ भनेर थाहा गर्नुभएको छैन भने तपाईँलाई दुष्ट आत्माले छक्काइरहेको छ, ढाँटी नै रहेको छ र तपाईँले हारको जीवन जी नै राख्नु भएको छ। र यसलाई एउटा म दृष्टान्त भन्नु पर्यो। एउटा छोरा आउँदै गर्नुहुँदाखेरि बाटोमा डाकाहरूले समातेछन् र डाका डालेछन् र जङ्गलमा लगेर चाहिँ उसलाई डोरीले बाँधेर राखेछन्। बाउले थाहा पाउनु भएछ र बाउ त राजा हुनुहुँदो रहेछ। तुफान आउनु भएर ती सबै डाकाहरूलाई खतम पारिदिनु भएछ र छोराको जो नेल थियो, नेल खुट्टामा थियो, हातमा हातकडीहरू थियो, डोरीले बाँधेको थियो, त्योबाट पनि स्वतन्त्र गर्नुभएछ र सिद्धियो छोरा अब भनेर चाहिँ घोषणा गरिदिनु भएछ। र छोरा तँ आउँदै गर, म तँलाई यात्राको सहायताको लागि केही कुरा पठाइदिन्छु, एउटा घोडा पठाइदिन्छु भनेर चाहिँ बुवाले भन्नुभएछ। र एकजना मान्छेको हातमा एउटा ठुलो टाँगन घोडा पठाइदिनु भएछ। छोरा आउँदै गर्दाखेरि हिँड्दै हिँड्दै त्यो देशमा फर्किँदै गर्दाखेरि आउँदाखेरि टाँगन घोडा ल्याइदिएछ र बुवाले, तपाईँको बुवाले पठाउनु भएको भनेर चाहिँ छोडेर त्यो मान्छे जानुभएछ। अनि हिँड्दा हिँड्दा त उकालो बाटो पनि आएछ। अब यो छोरा टाँगन घोडामाथि चढेर सुई सुई पार्दै भजौँ मिठो नाम भन्दै मजाले यात्रा गर्नुपर्नेमा त अब बाटो उकालो छ, पसिना आएको छ, टाँगन घोडालाई तान्नु परेको छ, जिन्दगी बर्बाद। मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भने जस्तो नै बाउले त टाँगन घोडामाथि चढेर, छोरा त यसो यसो गर्दै एकदम रमित हेर्दै यसरी उसले त यो यात्रा गर्दै आओस्, म तँलाई पछि लिन आउँछु भनेर भन्नुभएको बुवाले थियो। तर छोराले बुझेन, यो बुवा पनि कस्तो बुवा हुनुहुन्छ होला, यहाँ मलाई घोडा तान्नु लगाउनु भयो, बाटो पनि उकालो छ, यहाँ पसिना आइरहेछ, हाय कस्तो दुखी मानिस म भनेर अब छोराको त त्यो चित्कार पो भयो। त्यो व्यक्ति को होला भनेर तपाईँले सोच्नु भएको हो भने यदि पवित्र आत्माको सहायता नलिई तपाईँ जिराख्नु भएको छ भने त्यो व्यक्ति तपाईँ नै हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई लिन आउँछु, उहाँको दोस्रो आगमन हुनेछ, त्यो प्रतिज्ञा छँदैछ। तर म तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु भन्नाले अहिले टाँगन घोडाको एउटा उदाहरण दिएँ मैले। बाटो सहजको लागि म तिमीहरूलाई सहायताको लागि सल्लाहकार भन्नाले यहाँ बाटोमा बोकेर हिँड्ने त्यो ऊ पठाइदिन्छु, साधन पठाइदिनेछु भन्नुभए जस्तो नै उहाँले प्रतिज्ञा गर्नुभयो। तपाईँहरू मैले बुझेनौँ। मैले कतिवटा वचनमा पहिला पहिला पनि सिकाएको छु त्यो एउटा घटनालाई लिएर। पहिला पहिला इजार लाउने, यो अन्डरप्यान्टमा इजार लाउने चलन थियो। एक ठाउँमा गएको थियौँ, पैसा सकियो। त्यो इजारको जुन प्वालमा त एक मुठा पैसा मैले हालेको रहेछु, पहिला मलाई थाहै भएन। तर पैसा सकियो भनेर हामी बाटोमा गाडी बस आउँछ, पैसा छैन, चढ्यो भने लाज हुन्छ, घोकारेर निकाल्दा भन्ने डर भयो। त्यसरी बाटोमा हिँडेका छौँ, भोक लागिरहेछ, त्यो रेस्टुरेन्टहरू होटेलहरू छन्, अब गएर खाना खानु मिलेन, खायो भने फेरि त्यहाँ बेइज्जत गर्ला भन्ने पर्यो। त्यसो गरेर गरेर आइयो भरे नुहाउने बेलामा त त्यो अन्डरप्यान्टको त्यो इजारको उसमा त यत्रो मुठो पैसा रहेछ। पैसा बोकेर भोक भोकै हिँडेर पसिन असिन पसिन भएर गाडीमा चढ्नु नसकेर त्यो प्रकारको दुःख पाइयो ज्ञानको कमीले। मलाई नोक्सान भयो प्रियहरू। भने जस्तै प्रभु येशूले भन्नुभयो कि उहाँले पवित्र आत्मा परमेश्वर पठाइसक्नु भएको छ। होशेको पुस्तक 4:6 परमेश्वरले यो दुःखदायी कुरा गर्नुभएको छ कि मेरा प्रजाहरू, मेरा छोरा छोरीहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ भन्नुभएको छ। त्यो नाश हुने कुराहरूमा तपाईँ म भित्र उहाँ त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर हामीभित्र हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सेको कारणले गर्दाखेरि, त्यत्रो शक्ति म भित्र हुनुहुन्छ भन्ने कुरा बिर्सेको कारणले गर्दाखेरि अहिले हामीले दुःख पाइरहेका छौँ। र आजको वचनमा प्रभुले म मार्फत तपाईँहरूलाई त्यही नै सम्झाइराख्नु भएको छ। तपाईँ विशेष व्यक्ति हुनुहुन्छ। तपाईँले जुन दिन प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, जुन दिन तपाईँले प्रभु येशूलाई पछ्याउने निर्णय गर्नुभयो, तपाईँ परमेश्वरको परिवारमा पसिसक्नु भएको छ। अब सृष्टिकर्ता परमेश्वर पवित्र आत्मामा हुन भइकन तपाईँ भित्र उहाँ बसोबास गर्नुहुन्छ। उहाँले तपाईँलाई कहिले त्याग्नु हुने छैन, उहाँले तपाईँलाई कहिल्यै छोड्नु हुने छैन। एउटा पापी स्वभावको आमा बुवाले त छोराछोरीले बाइचान्स गल्ती गरे, पापै गरे भने पनि त्याग्दैनन्, छोड्दैनन् भने उहाँ असल पिताले तपाईँलाई कहिल्यै त्याग्न सक्नुहुन्न, कहिल्यै तपाईँलाई छोड्न सक्नुहुन्न। त्यति मात्र होइन, उहाँ सर्वशक्तिमान परमेश्वर त तपाईँभित्रै बसोबास गरिसक्नु भएको छ, गरिराख्नु भएको छ। र उहाँ त्यत्रो शक्ति बोकेर, हाय म कति दुखी मानिस, म पृथ्वीको भार भएँ, म कामै नलाग्ने मान्छे भन्ने दुष्टात्माको त्यो झुटलाई तपाईँले विश्वास गर्नु भएर तपाईँको जिन्दगीलाई न बाँच्न सक्ने न मर्न सक्ने जस्तो बनाएर उसले लिएर गइरहेको हुनसक्छ अज्ञानताको कारणले गर्दा। तर यथार्थ सत्य यो हो प्रियहरू, ख्रीष्ट येशूले भन्नुभएको जो पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको तेस्रो शिर तपाईँभित्र बास गर्नुहुन्छ। आमेन। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा यो प्रश्न तपाईँ र मलाई प्रभुले गर्नुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 6:19 मा, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र तिमीहरू भित्र पवित्र आत्मा परमेश्वर बसोबास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन भनेर चाहिँ यहाँ प्रश्न गरिएको छ। र पवित्र आत्मा परमेश्वर जो प्रभु येशूको आगमनसम्म हामीलाई धरतीमा उहाँको वचन मान्ने बनाउनु हुने शक्तिको परमेश्वर, उहाँ चाहिँ तपाईँ हामीभित्र बसोबास गरिराख्नु भएको छ। र पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर के रहेछ? पवित्र आत्माको मन्दिर हो। अब जब तपाईँले थाहा गर्नुभयो कि तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने यो औँलाले चुरोस कसरी समात्न सक्छ? प्रभुको हातलाई कसरी चुरोस समात्न सक्ने बनाउन सक्नुहुन्छ र यो औँलाले? चुरोट है, मैले चाहिँ जिस्केर चुरोस भनिदिएको। र यो शरीर पवित्र आत्माको मन्दिर हो भने यो मन्दिरले कसरी रक्सीको गिलास समात्न सक्छ? हालेलुया। यदि यो पवित्र आत्माको मन्दिर हो भने यो आँखाले कसरी व्यभिचार गर्न सक्छ? धेरैचोटि आँखा जुझ्यो तिमी हाँसेनौ भन्न सक्छ? हालेलुया। यो शरीरको अङ्ग प्रत्यङ्गले कसरी व्यभिचार गर्न सक्छ? यदि यो शरीर पवित्र आत्माको मन्दिर भनेर तपाईँले थाहा पाउनुभयो भने। हालेलुया, आमेन। त्यसले गर्दाखेरि यहाँ यो भनिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ भनिकन यहाँ प्रश्न गरिएको छ। र प्रियहरू, तपाईँहरू मैले थाहा गर्नुपर्ने कुरा, तपाईँ पवित्र आत्माको मन्दिर हुनुभएको छ। तपाईँभित्र सर्वशक्तिमान परमेश्वर बास गर्नुहुन्छ। तपाईँले जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, उहाँ परमेश्वर राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ। महाराजाका छोराहरू तपाईँ हुनुभएको छ, छोरीहरू तपाईँहरू हुनुभएको छ, युवराज धिराजहरू तपाईँ हुनुभएको छ, युवरागीहरू तपाईँहरू हुनुभएको छ। भने कसरी म बेमतलबको मान्छे, मेरो अर्थै छैन, म कामै नलाग्ने मान्छे भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? हालेलुया। र तपाईँ र मैले अज्ञानतामा हामीले दुःख पाइरहेका छौँ। त्यो अघि छुटकारा पाएको छोराले टाँगन घोडालाई प्रयोग गर्नुपर्ने, तर टाँगन घोडालाई प्रयोग नगरेर उसलाई त त्यो त बोझ पो भयो। तर बोझ नभएर, त्यो त भार नभएर, त्यो त सहायताको सहायक भाइ हुनु पर्थ्यो। एकजना टुरिस्ट माथि एभरेस्टतिर जाँदै हुनुहुँदो रहेछ। एउटा केटी मान्छेले धुसामा एउटा पोको बोकेर उकालो चढ्दै रहेछ। टुरिस्टहरू चाहिँ डन्ठा हिमाल चढिसकेर चाहिँ उँधो आउँदै गर्दाखेरि अलिअलि नेपाली बोल्न जानेको टुरिस्टले त्यो केटीलाई सोधेछ, तिम्रो पछाडिको भारी के हो भनेर सोधेछ। अनि त्यो केटीले, यो भारी होइन, भाइ हो, भाइ भाइ भनेर भनेछ। अब पवित्र आत्मा परमेश्वर तपाईँको लागि भारी हुनुहुन्न। हालेलुया, आमेन। पवित्र आत्मा परमेश्वर त तपाईँको परमेश्वर, तपाईँको सहायक हुनुहुन्छ। हालेलुया। अब त्यो घोडा तपाईँले तान्नु पर्दैन, त्यो घोडाले तपाईँलाई बोकेर हिँड्छ। हालेलुया। तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो। र सत्य चाहिँ यो हो, तपाईँ अब धर्मी जीवन जिउनको लागि प्रयास गर्नु पर्दैन प्रियहरू। धर्मी जीवन जिउनको लागि प्रभु येशूलाई तपाईँले दिनपर्छ, उहाँमा तपाईँ भर पर्नुपर्छ। पछि गएर पावल प्रेरितले अघि रोमीको पुस्तक 7:18 ममा कुनै असल चिज बास गर्दैन भन्नुहुने पावल प्रेरित रोमीको पुस्तक 7:24 हाय कस्तो म दुखी मानिस, यो पापको स्वभावबाट मलाई कसले बचाउला भन्ने मानिस यहाँ गलातीको पुस्तक 2 अध्यायको 20 पदमा गएर उहाँले भन्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु। आमेन। र अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब जिन्दगीको गाडी, जिन्दगीको मोटरमा म चालक भएर म ड्राइभ गर्दिनँ। यसको अर्थ म पवित्र आत्मा परमेश्वरलाई ड्राइभर बनाउँछु, म चाहिँ ड्राइभरको सिटको साइडमा बस्छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु र ख्रीष्ट ममा जिउनुहुन्छ। अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। भनाइको अर्थ अब मैले जिन्दगीको गाडीको सिटमा बसेर मैले आफ्नो जिन्दगीको गाडी हाँक्दाखेरि धेरै मैले एक्सिडेन्ट गराइसकेँ प्रभु, धेरैचोटि नाकहरू फुटिसके, धेरैचोटि टुटुल्काहरू निक्लिसके, धेरैको हृदय भाँचिसक्यो, जिन्दगी लथालिङ्ग भइसक्यो, झऱ्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तो भइसक्यो प्रभु, म जिन्दगीदेखि थाकेँ। अब म जिन्दगीको गाडीको सिटबाट म चाहिँ उतापट्टि सरेँ। अब मसँगै बस्नुहुने पवित्र आत्मा परमेश्वर मेरो जिन्दगीको गाडीलाई हाँक्नुहोस्। अब म मेरो जिन्दगीलाई म आफै हाँक्दिनँ, तपाईँले हाँक्नुहोस्, तपाईँले चलाउनुहोस्, त्यो स्टेरिङ गियर सबै तपाईँले चलाउनुहोस्, म तपाईँसँगै भएर जान्छु भनेर चाहिँ पावल प्रेरितले यहाँ त्यो भन्दै गर्नुभएको। आमेन। र यदि तपाईँ जिन्दगीदेखि थाक्दै हुनुहुन्छ र जिन्दगी एकदमै मातेको जस्तो लाग्छ, जिन्दगीमा तपाईँ खुसी हुनुहुन्न भने त्यो प्रकारको अवस्था भएर तपाईँ गइराख्नु भएको छ भने प्रियहरू, बाइबलले यहाँ भन्दै गरेको कुरा चाहिँ प्रभु येशूले पवित्र आत्मा परमेश्वर पठाइसक्नु भएको छ। किन पवित्र आत्मा परमेश्वर आउन पर्यो भन्ने कुराहरू चाहिँ तपाईँ र म स्वयं नै असल हुन सक्दैनथ्यौँ। त्यही कारण परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो स्वर्गीय पिताले। अब पवित्र आत्मा परमेश्वर उहाँले पठाइसक्नु भएको छ। अब जिन्दगीको गाडी चलाउनको लागि चाहिँ उहाँलाई सिट छोड्नुपर्छ। तपाईँ र मैले हामी आफै बाटो भएर चलाउँदा चलाउँदा हामीले धेरै एक्सिडेन्ट गरिसक्यौँ होला, जिन्दगीदेखि हामी धेरै थाकिसक्यौँ होला। अब आजको वचनले यही भन्दैछ कि पवित्र आत्मा परमेश्वरलाई अब तपाईँको जिन्दगी चलाउनको लागि दिनुहोस्। आमेन। र पवित्र आत्मा परमेश्वरलाई जिन्दगी चलाउन नदिएको समयमा चाहिँ हामीले प्रार्थना गर्दाखेरि पनि विश्वासीहरूले प्रभु येशूलाई हामीले पियोन जस्तो नै यहाँ गएर त्यो गर्नु, त्योबाट त्यो गरेर त्यसो गरेर त्यसो गरेर त्यसो गरेर यहाँ आउनुहोस् भनेर चाहिँ हामी प्रार्थनामा त्यसरी अराउँछौँ। तर हामी पवित्र आत्मा परमेश्वरलाई जब जिन्दगीको गाडीको स्टेरिङ दियौँ भने चाहिँ प्रभु म यो काम गर्न जाँदैछु, गरौँ कि नगरौँ भनेर चाहिँ तपाईँले उहाँलाई सोध्नु पर्यो। जब एक विश्वासीले पवित्र आत्मा परमेश्वरलाई जिन्दगी गाडी चलाउन दिनुहुन्न, मैले यो जग्गा किन्दैछु, तपाईँले पैसा चाहिँ सबै जुटाउनुपर्छ, तपाईँले यस्तो पनि गर्नुपर्छ, त्यस्तो पनि गर्नुपर्छ, त्यसो गरेर त्यसो गरेर चाहिँ धनी पूर्जा मेरो हातमा आउनुपर्छ प्रभु भनेर चाहिँ त्यो चाहिँ यो आफूले गाडी चलाएर प्रभुलाई, पवित्र आत्मा परमेश्वरलाई चाहिँ चुपचाप लागेर बस्नु लगाए जस्तो नै हो। त्यो दुःख पाएको छोराले टाङ्गन घोडालाई घिस्याए जस्तो नै हो। अब मेरो छोरा के गर्नु, यसको ज्ञानै छैन भनिराख्नु होला। तर त्यो नभएर अब पवित्र आत्मा परमेश्वरलाई जिन्दगी चलाउन दिने कुराहरूमा चाहिँ यो जग्गा मैले किनौँ नकिनौँ, तपाईँको इच्छा छ कि छैन, त्यो केटासँग म बिहा गरौँ कि नगरौँ, तपाईँको इच्छा छ कि छैन, त्यो केटीसँग, एकलहरूको लागि हो, बिहा भइसकेको लागि होइन, त्यो केटीसँग बिहा गरौँ कि नगरौँ, तपाईँको इच्छा छ कि छैन भनेर हरेकै कुरामा हामीले उहाँलाई ती कामहरू गर्न दिएको खण्डमा हामीले भने जस्तो फाटफुट तुरुन्तै उत्तर त नहोला, तर शान्ति अशान्तिबाट लगायत पवित्र आत्मा परमेश्वरको बेग्ला बेग्लै तरिकाले उहाँले उत्तर दिँदै जानुहुन्छ। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, हामी थाक्यौँ। आफैले हाम्रो जिन्दगी चलाएर लिएर जाँदाखेरि हामी थाक्यौँ। तर अब पवित्र आत्मा परमेश्वरलाई तपाईँको जिन्दगीको स्टेरिङ, अगाडिको स्टेरिङ उहाँलाई सुम्पिदिनुहोस्। जिन्दगी साह्रै सजिलो हुँदै जान्छ। त्यसपछि चाहिँ झऱ्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तो हुँदैन। जिन्दगी सहज छ। त्यही प्रकारको सहज जिन्दगी लिएर धरती छोराछोरीले काटुन्, त्यस पछाडि त म लिन बादलमा आउँछु पनि भन्नुभएको छ। आमेन। र पवित्र आत्मा परमेश्वर किन आउनुभयो भन्ने कुराहरूमा चाहिँ हामीलाई वचन मान्ने बनाउने शक्ति दिनको लागि पवित्र आत्मा परमेश्वर आउनु पर्यो। दोस्रो कुरा, पवित्र आत्मा परमेश्वर आउन भएपछि मण्डलीको जन्म भयो। के भएछ? मण्डलीको जन्म भयो। पापको कारणले गर्दाखेरि पवित्र बाइबलले भन्छ धरती बस्न लायकको ठाउँ छैन। म यहाँ बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ। धरतीमा काहीँ न कहाँ अपराध भइसकेको छ, काहीँ न कसैले कसैलाई धोका दिइसक्यो, कसैले कसैलाई हत्या गरिसक्यो। त्यो प्रकारको अवस्था धरतीमा छ। र आत्मिकी आँखाले हेर्दाखेरि धरती साह्रै घनघोर अन्धकार भएर गइरहेको छ। तर परमेश्वरलाई धरतीको आशा छ भने येशू ख्रीष्टमा भएको आशा चाहिँ चर्चहरूमा, मण्डलीहरूमा छ भनेर चाहिँ बाइबलले बताउँदछ। र धरतीको आशाको लागि मण्डलीको जन्म हुनुपर्थ्यो, मण्डली सुरु हुनुपर्थ्यो। र प्रेरितको पुस्तक 2 अध्यायमा जब पवित्र आत्मा परमेश्वर आउनुभयो र पत्रुसले धेरै मानिसहरूको अघि उभिनु भएर उहाँले प्रभु येशूको विषयमा प्रचार गर्नुभयो, तुरुन्तै 3000 मान्छेहरूले प्रभु येशूलाई विश्वास गरे र बप्तिस्मा पनि लिए, सङ्गति पनि गर्न थाले, प्रभुभोज पनि खान थाले, मण्डलीको सुरु भइ नै हाल्यो। प्रेरितको पुस्तक 2 अध्यायको 41 देखि 47 पदसम्म म पढिदिन्छु। यहाँ पत्रुसले पवित्र आत्मा आउन भएको दिन यहाँ धेरै मानिसहरूको अघि उहाँले प्रचार गर्नु हुँदा हुँदै नै 3000 मानिसहरूले प्रभु येशूलाई ग्रहण गर्नु भएर पानीको बप्तिस्मा लिनुभयो र 3000 मानिसहरूको चर्च सुरु भइ नै हाल्यो। प्रेरितको पुस्तक 2 अध्यायको 41 देखि 47, 41 पदमा यसरी लेखिएको छ, तब जस जसले उनको कुरा ग्रहण गरे, कसको कुरा? पत्रुसको कुरा, तिनीहरूले बप्तिस्मा लिए। सुन्ने मानिसहरूले ग्रहण गरे पछाडि बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। 3000 मानिसहरूको चर्च सुरु भइ नै हाल्यो। पवित्र आत्मा परमेश्वरको बप्तिस्मा भएपछि तुरुन्तै मण्डलीको जन्म भयो। र 42 पद, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लाग्न थाले भनेर चाहिँ यहाँ भनिएको छ। हामीलाई वचन मान्ने यानि पालन गर्ने शक्ति दिनको लागि पवित्र आत्मा परमेश्वर आउनु पर्यो। दोस्रो कुरा चाहिँ मण्डली सुरु हुनको लागि। र यो ठुलो अँध्यारो संसारमा मण्डलीहरू सानो सानो मैनबत्तीहरू जस्तो भएको छ, सानो सानो उज्यालो दिने मैनबत्तीहरू जस्तो भएको छ। र मण्डलीको जन्मको लागि पवित्र आत्मा परमेश्वर आउन पर्यो। र अर्को कुरा पवित्र बाइबलले यो भन्छ, तपाईहरुले राम्रोसँगले सुन्नुहोला, म एकछिनमा प्रश्न सोध्नेवाला छु। पहिलो कोरिन्थीको पुस्तक 12:3, कसैले मैले त्यत्तिकै प्रभु येशूलाई विश्वास गरेको मेरै तागतले भन्नुभयो भने त्यो गलत भयो। यो चङ्गाई भएको कारणले मैले विश्वास गर्न सकेँ भन्ने त्यो ठिक छ, चङ्गाई भएकोले गर्दा प्रभु चिन्न सक्नुभयो, तर विश्वास गराउने चाहिँ पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। मैले यो पढेको कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास गर्न सकेँ भनेर चाहिँ कसैले भन्नुहुन्छ भने हो, त्यो पढ्नु भएको कारणले गर्दा पवित्र आत्मा परमेश्वर यहाँ बस्नको लागि बाटो बन्ने होला, त्यो बेग्लै कुरा हो। तर प्रभु येशूलाई परमेश्वर भन्नको लागि चाहिँ पवित्र आत्मा परमेश्वर नै चाहिन्छ। नभए कोही मानिसले पनि प्रभु येशूलाई परमेश्वर भनेर चिन्न सक्दैन भनेर बाइबलले यो स्पष्ट गर्छ। र तपाईहरुले खुलाइसक्नुभयो होला पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 3 पदको ख खण्ड, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। के द्वारा मात्र? के भन्न सक्छ? प्रभु येशू नै परमेश्वर भन्न सक्छ भनेर चाहिँ भनिएको हो यहाँ। पवित्र आत्मा परमेश्वरद्वारा मात्र। र पवित्र आत्मा परमेश्वर किन आउनु पर्यो भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गराउनको लागि पवित्र आत्मा परमेश्वर धरतीमा आउन पर्यो। र सबैले जसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ ती व्यक्ति सबैमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, पहिलो कोरिन्थीको पुस्तक 12:3 ख अनुसार। तर यहाँ हामीले बुझ्न पर्ने कुरा चाहिँ पवित्र आत्मा परमेश्वर दुई प्रकारले प्रकट हुनुभएको छ। अब प्रश्न गर्न म गइरहेको छु तपाईहरुलाई। तपाईहरुले यूहन्नाको पुस्तक 20 अध्यायको 22 पद खोल्नुहोस्। यस समयमा प्रभु येशूले मुक्तिको कार्य सक्नु भएर तेस्रो दिनमा बौरी उठ्नु भएको छ र चेलाहरू डराएर कोठा थुनेर गोप्य उसमा बसिराख्नु भएको बेला प्रभु येशू अकस्मात चेलाहरूको अगाडि प्रकट हुनुहुन्छ। चेलाहरू प्रकट हुनु भएपछि उहाँले फुकेर भन्नुहुन्छ, के गरेर? फुकेर भन्नुहुन्छ, पवित्र आत्मा ल्याऊ। म यो खण्ड पढिदिउँ। अनि यति भनेर उहाँले तिनीहरूलाई श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। के ल्याऊ भन्नुभयो? पवित्र आत्मा ल्याऊ भनेर चाहिँ यहाँ पवित्र आत्मा दिनुभयो। अघि प्रेरितको पुस्तक 2 अध्यायमा पनि फेरि पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर तल झर्नुभयो भनेर पढ्यौँ। यो त बुझ्न नसक्ने कुरा पो आयो। अब यहाँ प्रभु धरतीमै बौरी उठ्नु भए पछाडि नै उहाँले फुकेर चाहिँ पवित्र आत्मा लियो भनेपछि पवित्र आत्मा दिइसक्नु भएको छ। फेरि उहाँ स्वर्गारोहण भइसक्नु भए पछाडि धेरै समय पछाडि पेन्तिकोसको दिनमा फेरि पवित्र आत्मा परमेश्वर आउनुभयो, झर्नुभयो भनेर भनिएको छ। यो के कुरा होला? यो त बुझ्नै नसक्ने कुरा भयो। अब उहाँ धरतीमै हुँदाखेरि बौरी उठ्नु भएपछि फुकेर पवित्र आत्मा लियो भनिसक्नु भएको छ। फेरि उहाँ स्वर्गारोहण हुनभन्दा अगाडि प्रेरितको पुस्तक 1 अध्यायमा पिताको प्रतिज्ञालाई पर्खिराख, जबसम्म पवित्र आत्मा आउनुहुन्न यरूशलेम छोडेर कतै नजाऊ भन्नुभयो। प्रेरितको पुस्तक 2 अध्यायमा 120 जनामा पवित्र आत्मा परमेश्वर झर्नुभयो भनेर चाहिँ भनिएको छ। उत्पत्तिको पुस्तक 2:17 हाम्रो जिजुबुवा आदमलाई उहाँले त्यो फल खाएमा के हुन्छ भन्नुभएको थियो? हजुर, फल खाएमा के हुन्छ भन्नुभएको थियो? फल खाएमा मर्छ भन्नुभएको थियो। उत्पत्ति 3 अध्यायमा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले त्यो फल खाए कि खाएनन्? खाए। त्यो फल खानु बित्तिकै ढुङ्गुरुङ्गै लडेको देख्छौँ हामी। आदम कति वर्ष बाँच्नुभयो? 930 वर्ष बाँच्नुभयो। तर मर्ने कुरा के मरेछ त्यहाँ? आत्मा मरेछ, आत्मा खतम भएछ। त्यो आत्मा चाहिँ उहाँले मानिसलाई भूमिको माटोबाट उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा, उहाँ जस्तै छोरा बनाउनु भयो। अनि आदमको नाकबाट गरेर फुक्नु भएको सास मरेछ उहाँभित्र, प्राण र शरीर मात्रै भएछ। त्यसलाई पहिला फर्काउनु पर्थ्यो। के गर्नु पर्थ्यो? त्यसलाई पहिला फर्काउनु पर्थ्यो। र सास जो मरेको थियो त्यही सास चेलाहरू उहाँ बौरी उठ्नु भएपछि चेलाहरूको अगाडि उहाँले चेलाहरूको अगाडि गएर फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। हो, आत्मालाई उहाँले जीवित बनाउनु भएको। आमेन। यहाँ यो पवित्र आत्मा परमेश्वरको जो भरपुरी चाहिँ आत्मालाई जीवित बनाउने भरपुरीको कुरा थियो, मुक्तिको कुराहरू हो। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने विश्वासीहरू सबैमा पवित्र आत्मा हुन्छ भनेर चाहिँ पवित्र आत्मा परमेश्वर उहाँहरूभित्र हुन्छ भनेर चाहिँ भनिएको छ। एउटा मुक्तिको लागि पवित्र आत्मा परमेश्वर प्रकट हुनुभएको छ, तर अर्को चाहिँ शक्तिको लागि। अब जीवित भइसकेको जो मुक्ति र उद्धार पाएको ख्रीष्टको क्रुसमा टाँगिनु भएको कुरामा जो विश्वास गरेर जीवित आत्मा भएको व्यक्तिलाई फेरि वचन पालन गर्दै गरेर हिँड्नको लागि शक्तिको लागि चाहिँ उहाँले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र आत्मा पाएपछि तिमीहरूले के पाउनेछौ? शक्तिको लागि थियो त्यो पेन्तेकोसको दिनमा चाहिँ। र अहिले मैले कुरा गर्दै गरेको कुराहरू चाहिँ तपाईँहरू सबैमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, तर मैले अहिले कुरा गर्दै गरेको कुरा चाहिँ शक्तिको विषयमा कुरा गर्दैछु। शक्तिको भरपुरी, त्यो पवित्र आत्मा परमेश्वरको शक्ति नपाइकन एउटा व्यक्तिले परमेश्वरको वचन पालन गर्नै सक्दैन भन्दै गरेको कुरा हो। र पेन्तेकोसको दिनमा झरी आउनुभएको पवित्र आत्मा परमेश्वर चाहिँ शक्तिको कुराहरू थियो र शक्तिको विषयमा उहाँले त्यो भन्नुभएको थियो। र उहाँ शक्तिबाट आउनुभएको जो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ उहाँको लागि चाहिँ हामी दैनिक नै उहाँको अभिषेक हामीले माग्नुपर्छ। हरेक बिहान उठ्दाखेरि पवित्र आत्मा परमेश्वर मलाई तपाईँले शक्ति दिनुहोस्, मलाई तपाईँको ज्ञानको जरुरत छ, मलाई तपाईँको बुद्धिको जरुरत छ, तपाईँको तागतको जरुरत छ। म शरीरमा परमेश्वरको वचन पालन गर्न सक्दिनँ, तर आजको दिनमा जहाँ जहाँ जे कुराहरू सम्बन्धी म जम्का भेट हुन्छु, यानि बोल्नुपर्छ, यानि व्यवहार गर्नुपर्छ, यी सबै कुराहरूमा तपाईँले मलाई सामर्थ्य बनाउनुहोस्। म शरीरमा चाहिँ कमजोर छु, म शरीरमा भएँ भने सम्झौता गरौँला, तपाईँको वचनमा सम्झौता गरौँला, तर मलाई तपाईँको तागत शक्तिको जरुरत छ भने चाहिँ हरेक बिहान हामीले पवित्र आत्मा परमेश्वरलाई पुकारेर पवित्र आत्माको भरपुरी माग्नुपर्ने चाहिँ पेन्तेकोसको दिनमा झर्नुभएको पवित्र आत्मा परमेश्वर सम्बन्धीको कुराहरू हो। हालेलुया। क्लियर भयो? आमेन। एउटा मुक्तिको कुराहरू छ, आत्मा जीवित बनाउने कुरा छ, जो प्रभु येशूले पनि नयाँ जन्म पाएनौ भने तिमी स्वर्ग जान सक्दैनौ भनेर निकोदेमसलाई भन्नुभयो यूहन्नाको पुस्तक 3 अध्यायमा। अर्को कुरा चाहिँ शक्तिको कुरा छ, त्यो घोडा चढ्ने कुरा छ। आमेन। घोडा हामीले तानिराख्ने कुरा होइन, तर घोडा चढ्ने कुरा छ। त्यसले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, उहाँ हामीसँगै आएर बस्नुभएको छ। तर उहाँ पवित्र आत्मा परमेश्वर, जो मुक्तिको पवित्र आत्मा परमेश्वर, जसले हामीलाई ख्रीष्ट येशूमा विश्वास गराउनु भएको छ, उहाँमा रिचार्ज हुनको लागि चाहिँ जसरी मोबाइल जतिसुकै महँगो दामको होस्, सस्तो दामको होस्, चार्ज गर्नु भएन भने चल्दैन। रिचार्ज गर्नुको लागि त्यो ढुकुर हाम्रो जीवित भएको आत्मामा चार्ज हुनको लागि चार्ज चाहिँ बिजुली चाहिँ यो हो, परमेश्वरको वचन हो। यो बिजुलीबाट दैनिक हामीले चार्ज गर्नु पर्यो। उहाँसँग हामी प्रार्थनामा जोडिएर चार्ज हुन सक्नु पर्यो। र पवित्र आत्मा परमेश्वर ढुकुर हाम्रो जीवित भएको आत्मामा उहाँ बस्नुहुन्छ। त्यसपछि तपाईँले उहाँलाई जिन्दगीको गाडी ड्राइभ गर्न दिन सक्नुहुन्छ। तर यहाँबाट चार्ज हुनु भएन, प्रार्थनामा उहाँसँग समय बिताउनु भएन, प्रभु प्रभु मात्रै भन्नुभयो भने तपाईँ आफूले आफूलाई नै धोका दिएको जस्तो हुन्छ। र त्यही कुरालाई प्रभु येशूले मत्तीको पुस्तक 7:21 भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्ग जान सक्दैन, तर जसले मेरो पिताको इच्छा पालन गर्छ ऊ मात्रै स्वर्ग राज्यमा जान्छ भन्नुभएको कुरा चाहिँ त्यो हो। र गाडी किनेर मात्रै हुँदैन, मोटरसाइकल पाएर मात्रै हुँदैन। एउटा व्यक्तिले मोटरसाइकल उपहार पाउनु भएछ, गाडी उपहार पाउनु भएछ, कस्तो खुसी लाग्यो भनेर कर तिर्नु पर्यो, त्यसलाई पेट्रोल हाल्नु पर्यो, चलाउनको लागि लाइसेन्स हुनु पर्यो। हालेलुया। त्यहाँ विभिन्न जिम्मेवारीहरू आउँछ। हालेलुया। त्यस्तै गरेर हामीले पवित्र आत्मामा हरेक बिहान हामी रिचार्ज हुनुपर्छ। तपाईँ रिचार्ज हुनुभयो भने अब जिन्दगी साह्रै सजिलो छ। त्यही कारणले गर्दा फलानु खालि शान्ति र आनन्दमा छ, म मात्रै के भएको यस्तो भनेर कति विश्वासीहरूले भन्नुहुन्छ। फरक त्यही नै छ, जो चार्ज हुनुभयो, जसले चार्ज गर्यो मोबाइल चल्यो, जसले यहाँ पैसा हालिराख्यो मोबाइल चल्यो। कहाँ मैले त यो मेड इन फलानु ठाउँमा बनिएको मोबाइल, यत्रो महँगो मोबाइललाई कहाँ चार्ज गर्नुपर्छ भन्यो भने मोबाइल चल्दैन। कहाँ यत्रो यो मोबाइललाई पैसा हाल्नुपर्छ, यो चलिहाल्छ नि, त्यसै चल्दैन। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। हामी हरेक दिन, हरेक बिहानी, हरेक बेलुका कमसेकम बाइबल 3 अध्याय बिहान, 3 अध्याय बेलुका, कमसेकम आधी घन्टा प्रार्थनामा उहाँसँग, कमसेकम बेलुकी आधी घन्टा, बिहान आधी घन्टा हामीले त्यसरी लिएर गयौँ भने उहाँलाई गाडी हाँक्न दिएको हो। आमेन। हामी यता सर्दिएको हो। आउनुहोस्, हामी सबैजना उठौँ। कोयर झुन्ड अगाडि आउनुहोस्।